पशुपतिनाथ मन्दिर जुन काठमाडौँको बागमती नदीको किनारमा रहेको छ। तर आज हामी नेपालकै अर्को स्थानमा रहेको पशुपतिनाथ मन्दिरको पनि दर्शन गर्दैछौँ। यो मन्दिर नेपालकै पूर्वी पहाडी जिल्ला भोजपुरमा अवस्थित रहेको छ। हिङ्ख्वा अनि पिख्वा खोलाको सङ्गम स्थल जुन सुन्दर अनि अलौकिक स्थानमा रहेको छ यो श्री पशुपतिनाथको मन्दिर। आजको हाम्रो यात्रा रहेको छ भोजपुर जिल्लाको सदरमुकामको छेउमा रहेको सुन्दर देउराली बजारदेखि यो सुन्दर अलौकिक अनि पवित्र स्थल श्री पशुपतिनाथ मन्दिरसम्मको यात्राको क्रममा भेटिने सुन्दर स्थानहरूको पनि अवलोकन गर्नेछौँ।
छ यो टेम्के डाँडा, हाम्रो भोजपुरको शिर।
यस मन्दिरको बारेमा यहाँको स्थानीयहरूसँग पनि केही जानकारी लिनेछौँ।
त्यहाँबाट ओह्रालो लाग्नुपर्छ तपाईँहरू। त्यहाँ लक्करी राखेको छ नि, हो त्यहाँ चाहिँ जिता झर्नुपर्छ तपाईँहरूले।
यो मन्दिर चाहिँ कसले बनाउनु भएको?
बुद्धिबल मेरो जीवाले।
ए, उहाँको नाम के थियो?
बुद्धिबल साजु राई हो कि तर साजु।
बुद्धिबल राई। हजुर हजुर।
अनि उहाँले चाहिँ चोङदेलबाटै आउनुभएको उहाँहरू 3 नम्बरको।
मन्दिरसम्म पुग्ने बाटोको जानकारी र मन्दिर पुगिसके पछाडिको सम्पूर्ण जानकारी समेटिएको छ यो भिडियोमा। ल आउनुहोस् है त, सँगै पशुपतिनाथ मन्दिरसम्मको यात्रामा अगाडि बढौँ। आज मेरो यात्रामा साथै हुनुहुन्छ दृश्य दिप्साली अर्थात् कुना कन्दरा युट्युब च्यानलको कन्टेन्ट क्रिएटर। ल है त, आज हामी दुईजना सँगै भोजपुर जिल्लाको देउराली चोकबाट श्री पशुपतिनाथको मन्दिरसम्मको यात्रामा निस्क्यौँ है त। यो हो भोजपुरको देउराली चोक। मध्य पहाडी लोकमार्गले छोएर गएको यो सुन्दर देउराली चोकबाट हामी दायाँतर्फ लाग्छौँ। बायाँतर्फको बाटोले चाहिँ भोजपुर सदरमुकाम प्रवेश गराउँछ। गोर्खालीहरूको पहिचान खुकुरीको स्ट्याचुलाई पनि हामी हेर्दै हेर्दै अगाडि बढ्दैछौँ।
ल साथीहरू, यो चाहिँ यतापट्टि मार्किङ गरिएको रोड छ, मध्य पहाडी लोकमार्ग। यो उता चाहिँ हाम्रो देउराली चोकबाट आउँदैछ, धरानबाट भनौँ न, हिले, पाक्रीबास, लेगुवा, प्याउली, भोजपुर, श्यामशिला हुँदै भोजपुर बजार आइपुग्छ यो देउराली चोकमा। अनि त्यहाँदेखि यतापट्टि गयो भनेदेखि चाहिँ हाम्रो मध्य पहाडी लोकमार्ग जान्छ, दावा, अन्नपूर्ण, चखेवा हुँदै दिक्तेल, हलेसी, घुर्मी, खुर्कोट यसरी नै जान्छ काठमाडौँसम्म यो बाटो। यहाँदेखि काठमाडौँ 345 किलोमिटर समथिङ छ।
यसरी नै आज हामी दुईजना एउटै सवारी साधनमा कुराकानी गर्दै गर्दै अगाडि बढ्दैछौँ। बोखिमको पञ्चकन्या चोक, थर्पु चोक हुँदै बोखिम गाउँको विभिन्न टोलहरूलाई छिचोल्दै छिचोल्दै हामी केही पर पुग्छौँ सानो अनि सुन्दर झरना भएको स्थानमा।
सानो सानो भयो भने कस्तो राम्रो त्यो देखेको। अर्को पनि थियो, सरसरी गएको भए। कहाँ? दुईटा यहीँ छ कि पर? उतै हो। एकछिन हामी यहाँ हाँगा हेर्न निस्किँदैछौँ।
सानो तर सुन्दर झरना। यो सुन्दर झरनाको अवलोकन गरिसके पछाडि हामी अगाडि बढ्दैछौँ छिन्तापो हुँदै दामचिङ गाउँतर्फ।
घाँसहरू सहित हुनु।
दामचिङ गाउँलाई पार गरिसके पछाडि हामी पुग्छौँ सेरा खोला। यो सेरा खोलामा केही बेर हामी विश्राम गर्दैछौँ।
गोल भइहाल्छ नि। ओसोले भनेको भनाइ अनुसार चाहिँ यो खोला आफू राम्रो देखेको।
सेरा खोलाको सुन्दर दृश्यहरू अवलोकन गरिसके पछाडि अब हामी अगाडि बढ्दैछौँ। केही बेरको यात्रापछि हामी आइपुग्यौँ दावाको स्मृति चोक।
ठ्याक्कै दावाको स्मृति चोक र बलौटेको बिचैबाट चाहिँ यसरी देखिरहेको छ पारिपट्टिको सिनहरू। यो बिचैमा छ यो टेम्के डाँडा, हाम्रो भोजपुरको शिर टेम्के डाँडा। एन्ड यतापट्टि देख्न सक्नुहुन्छ यो सुन्दर गाउँ चाहिँ रहेको छ केराबारी। यहाँ चाहिँ जहाँ चाहिँ धेरै धेरै सुन्तला, मिठो सुन्तला फल्ने ठाउँ केराबारी यसरी देखिरहेछ। यहाँनिर खावा गाउँ देखिरहेछ बिचैमा। अनि यतापट्टि हेर्ने भनेदेखि पाटी गाउँ अन्नपूर्ण डाँडैमा यो एरियामा चाहिँ चखेवा भन्ज्याङ देखिरहेको अवस्था छ साथीहरूलाई। हेर्नुहोस् है, यस्तो देखिरहेको छ। आज चाहिँ पानी परेर भर्खरै रहे पछाडिको दृश्य यस्तो रहेको छ साथीहरूलाई।
स्मृति चोकलाई छोडेर केही अगाडि गएपछि भेटिन्छ सानो अनि सुन्दर बजार बलौटे बजार। अब हामी यो बलौटे बजारमा केही बेर रोकिनेछौँ र यहाँको सुन्दर दृश्य पनि निहाल्नेछौँ। पहिलाको छोटी बजार, अहिले यसलाई बलौटे भनिन्छ। बलौटे बजार सानो भए पनि एकदमै सुन्दर बजार रहेको छ। आजको हाम्रो गन्तव्यको बाटैमा पर्ने यो सुन्दर बजारलाई केही बेर निहालिसकेर हामी बढ्दैछौँ हाम्रो गन्तव्यतर्फ मध्य पहाडी लोकमार्ग भएर। र आजको हाम्रो गन्तव्य पनि मध्य पहाडी लोकमार्गको आसपास नै रहेको हुँदा हामी यही मार्गलाई पछ्याउँदै हाम्रो गन्तव्यतिर अगाडि बढ्दैछौँ।
काँधमा काँध जोडी विघ्नको पहाड फोडी।
एउटै साधनमा सँगै यात्रा गर्नुको फाइदा, कुराकानी पनि मिठो अनि गीत गाउँदै रमाइलो पनि गर्दै हामी हाम्रो गन्तव्यमा पुग्ने पुग्ने लागिसक्यौँ। अब चाहिँ
अब आफै गाउँदा एउटा गीत ल। अब जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा, देख्नेले देखि जान्छ, बुझ्नेले बुझि जान्छ, नबुझ्नेले
चुप लागेरै यात्रा पुरा गर्नुभन्दा रमाइलो गर्दै बाटो काट्नु नै उत्तम विकल्प लाग्यो हामीलाई। र यसरी नै हाम्रो यात्रा अगाडि बढ्छ सेती बगरसम्म, अर्थात् पिखुवा खोला भएको ठाउँ।
लु अब यहाँ ड्रोन हानौँ। सेतीबाट देखियो नि त अहिले, हेर त ल।
अहिले हामी आइपुग्यौँ सेती बगर। हामी पिखुवा खोलाको पुलमाथि छौँ। खोलै सेतो हुने गरी बग्ने यहाँको पानी, त्यही भएर होला सायद यो गाउँलाई सेती बगर पनि भनिन्छ। सेती बगर आइपुगेपछि एकजना स्थानीयसँग भेट पनि भयो र यो खोला र मन्दिरको बारेमा केही जानकारी पनि लियौँ।
यो पारी दोकान थियो अनि वारी पनि थियो, अनि सेती बगर नाम लागिएको रहेछ।
हजुर हजुर,
यहाँ चाहिँ एक वर्ष भयो, घर त पल्लोपट्टि हो नि त।
ए ए भनेपछि तपाईँ अहिले यहाँ सुरु के अरे रहनु भएको एक वर्ष मात्रै भयो भर्खर?
हजुर, भर्खर आएर बसेको छ। यहाँ मेरो बारीआरी छ कि जे बनाउनु पऱ्यो, घरेरीआरी बनाउनु पऱ्यो होइन, यो कारणै म आएर बसेको।
हजुर हजुर हजुर
3 नम्बर झर्थ्यो नि, यो बाटो पुरा थियो नि त, झाँक्रिएर हिँड्ने।
हजुर। ए यहाँबाट त्यो बाटो, यो बाटो मेटियो अहिले।
हजुर, उताबाट बाटो छैन, यो उताबाट जानुपर्छ। तर बोर्डको फेरि छ नि, त्यो माथि साइनबोर्ड छ पशुपति मन्दिर भन्ने, त्यहाँ माथि नै लेखेको छ।
हजुर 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 हजुर।
त्यहाँबाट ओह्रालो लाग्नुपर्छ तपाईँहरू। त्यहाँ लक्करी राखेको छ नि, हो त्यहाँ चाहिँ सिधा झर्नुपर्छ तपाईँहरूले।
यो मन्दिर चाहिँ कसले बनाउनु भएको?
बुद्धिबल मेरो जीवाले।
ए, उहाँको नाम के थियो?
बुद्धिबल साजु राई हो कि तर साजु।
बुद्धिबल राई। हजुर हजुर।
अनि उहाँले चाहिँ सोङदेलबाटै आउनुभएको, उहाँहरू 3 नम्बरको
कहाँबाट भन्नुभयो?
सोङदेल।
यहाँको सुन्दर दृश्यहरूको अवलोकन गर्दै यहाँको बारेमा केही जानकारीहरू पनि लिएर हामी प्रवेश गर्दैछौँ टेम्केमयौँ गाउँपालिकातर्फ। टेम्केमयौँ गाउँपालिकाको वडा नम्बर 1 रिमचिम गाउँ हो यो र यही गाउँको फेदीमा छ हाम्रो गन्तव्य श्री पशुपतिनाथको मन्दिर। केही बेरको सडक यात्रा पश्चात हामी आइपुग्यौँ हाम्रो गन्तव्यको प्रवेश क्षेत्रमा।
ल, यहाँदेखि एउटा श्री पशुपतिनाथको मन्दिर भनेर लेखेको एउटा बोर्ड छ। साथीहरू नमस्कार अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी यो भोजपुर जिल्लाको टेम्केमयौँ गाउँपालिका वडा नम्बर 1 रिमचिम देख्न सक्नुहुन्छ। यो रिमचिम भन्ने गाउँको फेदीमा चाहिँ एउटा मन्दिर रहेको छ, जुन मन्दिर चाहिँ पशुपतिनाथको मन्दिर रहेको छ। त्यहाँसम्मको यात्रामा छौँ भन्नाले अब यहाँदेखि हामी तलतिर यो तल्लो भागमा नै त्यो मन्दिर यहाँ नजिकै छ। र अहिले चाहिँ म ठ्याक्कै उभिएको ठाउँ भनेको चाहिँ यो मध्य पहाडी लोकमार्गको आसपासमा म उभिरहेको छु। र यहाँदेखि दाहिनेपट्टि देख्न सकिन्छ दावाको भागहरू, पारिपट्टि छाँगा छ, माथि सुन्दर भिर। यतापट्टि पारिपट्टि चाहिँ यो ठ्याक्कै मेरो छेउबाटै चाहिँ एउटा बग्छ हिङ्खुवा खोला। त्यो हिङ्खुवा खोला तरे पछाडि चाहिँ टेम्केमयौँ गाउँपालिका वडा नम्बर 2 छिनामखु पर्छ। त्यतापट्टि त्यो छ भनेदेखि अहिले चाहिँ हामी ठ्याक्कै टेम्केमयौँ गाउँपालिका वडा नम्बर 1 रिमचिममा रहेर चाहिँ म बोलिरहेको छु। सो अब ढिलो नगरी यहाँभन्दा अगाडिको दृश्यहरू हेरौँ है त, कस्तो छ त यहाँको पशुपतिनाथको मन्दिर। अहिले चाहिँ हामीले मध्य पहाडी लोकमार्गलाई छोडेर अब भनेको चाहिँ हामी पैदल यात्रामा अगाडि बढ्यौँ। यहाँदेखि थोरै अलिकति तल झरिसके पछाडि चाहिँ हामी पशुपतिनाथको मन्दिरसम्म पुग्न सक्छौँ भनेर यहाँको स्थानीयले अघि त्यहाँ पर हामीलाई सेती बगरको पुलमा भनिसक्नु भएको छ। अब अगाडि हेर्दै जाउँ त कस्तो छ बाटो र अनि पुगिसके पछाडिको दृश्यहरू हेर्दै हेर्दै अगाडि बढ्दैछौँ हामी।
पछि थाहा भयो यस स्थानलाई एवालुङ बजार भनिन्थ्यो रे। माघे सङ्क्रान्तिको दिन एकदमै भव्य मेला लाग्थ्यो रे यस स्थानमा। तर यस स्थानको बारेमा त्यहाँको स्थानीयहरूसँग केही जानकारी लिन भने चाहिँ सकिएन।
हामी जाँदैछौँ, बाटो कता हो त्यति धेरै थाहा पनि छैन, तैपनि हामी अगाडि बढ्दैछौँ। यतैबाट होला सायद।
अब हामी यहाँबाट ओह्रालो लाग्दैछौँ पशुपतिनाथ मन्दिरतर्फ।
बाटो यस्तो रहेछ साथीहरू, यस्तो बाटो भएर हामी जाँदैछौँ। बाटो यही हो र? लागो लागो, यही हो। यस्तो बाटो भएर हामी जाँदैछौँ। बिचबिचमा घरहरू पनि आउँदो रहेछ। यस बाटै मात्र होइन, घरै घरको बाटोबाट चाहिँ जान सकिँदो रहेछ। यस्तो छ। मेरो साथी अगाडि यसरी लाग्दै हुनुहुन्छ।
यहाँदेखि भेट भयो एकजना साथी। हामीलाई मन्दिरसम्म मार्गदर्शकको रूपमा उहाँले नै साथ दिनुभयो। अब भने आइपुग्यौँ हामी हाम्रो गन्तव्यमा। अब केही सिँढीहरू उक्लिसके पछाडि हामी पुग्छौँ मन्दिर भएको स्थानसम्म।
सो साथीहरू, अहिले ठ्याक्कै हामी मन्दिरको छेउमा आइसक्यौँ, हाम्रो गन्तव्यमा आइपुगिसक्यौँ। जस घुम्ती बाटोहरू चाहिँ एकदम जिगज्यागवाला नागबेली आकारको बाटोहरू, पैदल यात्रा गर्दै गर्दै कसैको घरको सिँढी छेउ जङ्गल, बारीको डिलै डिल, खेतै खेत गर्दै हामी आइसकेका छौँ। अब चाहिँ भने हामी मन्दिर प्रवेश गर्दैछौँ। मन्दिरको सिँढीमै म छु र यो मन्दिरको परिसरभित्र प्रवेश गरिसके पछाडिको दृश्यहरू पनि हेरौँ र यसलाई वरिपरिबाट माथिबाट पनि हेरौँ है त, यो मन्दिर चाहिँ कस्तो रहेछ। सो अब चाहिँ हामी मासतिर निस्किँदैछौँ, मन्दिरतर्फ हामी लाग्यौँ। मन्दिर चाहिँ यहाँ रहेछ। ल ल, मन्दिरको परिक्रमा गर्दैछु म अहिले। यतातिर यसरी टाइलहरू लगाइएको रहेछ, सुधार गरिँदै रहेछ। यतातिरबाट हेर्ने हो भनेदेखि एउटा नयाँ फेरि अर्को पनि कुटी बनिँदो रहेछ यहाँनिर चाहिँ मन्दिरको छेउैमा। यस्तो अवस्था रहेछ।
बोजूको नाम चाहिँ के हो भन्नुभयो? रामलक्ष्मी के भन्नु?
राम्रो।
रामलक्ष्मी राई है। साह्रै राम्रो नाम रहेछ बोजूको है। अनि यो मन्दिरमा चाहिँ अहिले के को चाहिँ अब यहाँ चाहिँ अलिकति यहाँको लागि अलिकति धुमल चढाइ गरेको पनि देखेँ है।
बाजे हुनु र नहुनु चाहिँ म अलि उपासक चाहिँ गर्छु, बाजे चाहिँ गर्नुहुन्छ।
ए हजुर, बाजे हुँदाखेरि बाजेले गर्नुभयो, नहुँदाखेरि तपाईँले गर्नुहुन्छ।
हजुर।
आज पुजारी बाजेसँग चाहिँ भेट हुन सकेन। बोजूले भए पनि धुपपातीसम्म चाहिँ गर्नुहुँदो रहेछ। पुजारी बाजेसँग भेट भएको भए यस मन्दिरको इतिहास र अझ विस्तृत जानकारी प्राप्त हुन्थ्यो होला। तैपनि हामीले यहाँको वरिपरिको सुन्दर दृश्य र यस मन्दिरको वस्तुस्थिति चाहिँ अवलोकन गर्ने मौका पायौँ। साधु बुद्धिबल राईले स्थापना गर्नुभएको यस पशुपतिनाथको मन्दिरलाई नेपाल सरकारको पुरातत्व विभागले संरक्षण गर्दै आइरहेको छ। अब भने हामी यस पवित्र पशुपतिनाथ मन्दिरको दर्शन सकेर हाम्रो गन्तव्यतर्फ फर्किँदैछौँ।
सो मन्दिर घुम्ने काम पनि सकेर त्यहाँको दृश्यहरू पनि हेरिसकेर चाहिँ हामी यहाँ आइसकेका छौँ फेरि पनि यो बोर्ड भएको ठाउँमा। अब चाहिँ भने हामी सिधै हाम्रो घर भोजपुरतर्फ लाग्दैछौँ। मेरो साथी त्यहाँनिर रेडी भइसक्नु भएको छ बाइक लिएर। रात पनि पर्ने लागिसकेको छ। भिडियोलाई एक लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला, अनि त्यस्तै गरेर च्यानलमा सब्सक्राइब पनि गरिदिनुहोस्। युट्युबमा हुनुहुन्छ भने, फेसबुकमा हुनुहुन्छ भने फलो पनि गरिराख्नु होला। हस् त।